विनर भएको एउटा खुसियाली भइरहेको थियो।
हो हो
त्यस पछाडि फेरि घर फर्किँदा अर्को दुःखद घटना 81 आइपुग्यो।
हो हो। त्यो घटनाले चाहिँ कस्तो भयो भने अब मम्मी जस मम्मीलाई मैले स्टेजमा त ल्याएँ, विन जब म विन हुँदा होइन, मम्मीले त्यो हरेक कुराहरू त देख्नुभयो, पहिलोचोटि प्लेन पनि चढ्नुभयो।
विन हुँदा देख्न पाउनु
अनि फर्स्ट टाइम उहाँ काठमाडौँ गाउँबाट काठमाडौँ आउँदाखेरि चाहिँ प्लेन चढ्नु भएको थियो, उहाँसँग मेरो आन्टी पनि आउनुभएको थियो।
त्यही टाइम फर्स्ट टाइम थियो।
उहाँ दुईजना आउँदाखेरि चाहिँ जे होस् आन्टीले पछि मलाई भनेको, मैले राम्रोसँग मम्मीसँग कुरै गर्न पाएन क्या। विनर भयो, विनर भइसक्यो भने मिडिया सिडिया सब आउने यहाँ।
सबै त्यो टाइम दिनु पऱ्यो।
बिहान म उठेँ अनि त्यहाँ पुरै मिडिया थियो क्या, अब त्यहाँ जान पर्ने क्या, अब न फ्रेस भएको छु कि छैन कि के, ल ल ल रवि तिम्रो पालो आयो, उहाँ गइहाल्यो भने अब बोल, अब के बोल्ने अब यताउति भन्यो, ठिकै छ अब विनर भयो, अब धन्यवाद दिएँ सबैलाई, सबै आउनु भएको थियो त्यहाँ खादा मादा लिएर भने।
बोल के के हो।
त्यो टाइममा चाहिँ अब मम्मीसँग राम्रोसँग कन्भर्स कुरै हुन पाएन क्या,
कुरै हुन पाएको छैन, मम्मीसँग खुसी साट्नै पाएको छैन।
केही हुनै पाएन क्या। अनि त्यसपछि अब मम्मी फेरि साँझ गइहाल्नु भयो, अब उता पनि आउने भनेपछि उता टाजो बाजो मिलाउनु पऱ्यो, हरेक कुराहरू मिलाउनु पऱ्यो भनेर उता गइहाल्नु भयो आन्टी र मम्मी। गइसक्यो भने चाहिँ राम्रोसँग केही कुरै हुन पाएन। एकचोटि कलमा अलिकति कुरा भयो, त्यसपछि अब भोलि गाउँमा आउँछु भन्ने कुराहरू भयो, त्यति भयो। त्यसपछि चाहिँ केही कुरै भएन। त्यसपछि त्यहाँ पुरा रङ बिरङ पुरै यात्रा थियो क्या, एकदम माहौल खतरा यात्रा थियो।
यात्रा थियो।
यात्रा भइसक्यो भने लास्ट टाइम मैले मम्मीलाई देखेको त्यो टाइम भयो। अब अलि भनौँ न अलि हिष्टपुष्ट अलिकति राम्रो देखेको मैले त्यो टाइम भयो। अनि त्यसपछि म साँझ घर आउने कुरा थियो त्यही दिन, तर म साँझ पनि फेरि त्यही त हो नि, अब एकजना दाई करण दाई हुनुहुन्थ्यो, करण सिंह पाल दाई, एकदमै लाग्नुभएको क्या, उहाँले एकदमै सपोर्ट गर्नुभएको मलाई। अनि उहाँले चाहिँ उहाँको नेतृत्वमा अरूले पनि गर्यो, तर उहाँ मेन हुनुहुन्थ्यो।
नेतृत्वमा
धेरैले अब महेन्द्रनगरको हरेक कुराहरू उहाँले नै गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने, ल भाइ यहाँ के अरे यो होटलमा चाहिँ सानो प्रोग्राम छ, तिमीले आउनै पर्छ हेर, आएन भने फेरि दुःख मान्छन् उहाँहरूले भन्यो भने। अनि मैले भने अब तपाईँले भनिसकेपछि त आउनै पऱ्यो दाइ यार भने उहाँ त्यहाँको रातिको इभेन्ट सकाएर उहाँहरू गाडी लिएर आउनुभएको थियो।
जानै पर्यो।
अनि त्यही गाडीमा म त्यतिखेरै त्यस्तै माला साला लगाएर हिँडिदिएँ। अनि भोलि बिहानै अब साँझ त्यहाँ 11-12 बजीसम्म हाम्रो अलिकति कुराकानी भयो, सानो एउटा प्रोग्राम भयो, welcome programme. त्यसपछि बिहानै बिहानै 6-7 बजेतिरको थियो, म सुतेको थिएँ। त्यसपछि फोन आयो भाइको, मम्मी चाहिँ यसरी बिरामी हुनु, करेन्ट लाग्यो, हामी हस्पिटल जाँदैछौँ भन्नुभयो। अनि त्यो टाइम त्यहाँ महेन्द्रनगरदेखि मेरो घर आउन लगभग 30-35 किलोमिटर छ भने त्यो बाटोमा पनि धेरै इभेन्टहरू भइसकेको थियो क्या। जस्ट रोड रोडमा गएर सम्मान गर्ने रविलाई, हाम्रो एउटा सुदूरपश्चिमको पहिलोचोटि यस्तो ठाउँमा पुगेको भनेर हरेक मान्छेहरू बसिराख्नु भएको थियो। त्यसपछि चाहिँ त्यो न्युज I, मतलब त्यो मैले थाहा पाएँ, फोन आयो अनि मम्मी चाहिँ यता हस्पिटलमा ल्याएको छु, अब हेरौँ के हुन्छ भन्नुभयो। मैले ठिकै भइहाल्ला, अब करेन्ट सामान्य केही लाग्यो कि सोचेको थिएँ क्या, तर करेन्ट डेन्जरै लागेको रहेछ। त्यसपछि चाहिँ म बिच बाटोमा हुँदाखेरि नै मम्मी चाहिँ बितिसक्नुभयो भनेर फोन आयो। फोन आइसक्यो भने अनि म सिधै गाडीमा त्यही हस्पिटल पुगेँ। पुगिसक्यो भने चाहिँ अनि जस्ट त्यही देखेँ, अब त्यो माहौलमा चाहिँ अब के हो यो, सपना हो कि विपना हो जस्तो भएको थियो, केही पनि भएन क्या। त्यसपछि के होसै भएन कि, त्यसपछि म ब्लाइन्ड भइसकेँ, त्यहाँबाट मलाई यादै छैन केही कुराहरूमा, म्याक्सिमम् केही कुरै यादै भएन। त्यसपछि सिधै घर आएँ। घर आइसक्यो भने बुवाको फोन आएको थियो, बुवा इन्डिया हुनुहुन्थ्यो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने त्यसपछि कुराकानी गरेँ। अनि त्यसपछि चाहिँ बुवा अब म अहिले एकछिनमा चढ्छु उताबाट भन्दा उहाँ भोलि बिहान पुग्नुभयो। अनि साँझ चाहिँ हामीले अलिकति सबै कुराहरू आफ्नो जो हुन्छ कर्म त्यो गरेर अनि घर फर्किसक्यो भने त्यतिन्जेलसम्म मलाई के थियो भने अझै पनि मम्मी यहीँ हुनुहुन्छ, अब बोलाउँछन् होला, अहिले म यहाँ छु भन्ने टाइपको हुने क्या, त्यो भाइब्स थियो।
त्यो
अनि त्यो अब नेपाल आइडल हो भन्ने गइसक्यो क्या, त्यो दिमागबाट हटिसक्यो मेरो, म नेपाल आइडल हो र भन्ने पनि म पुगिसकेँ। यस्तो पनि भइसक्यो कि अब यो हो कि होइन, मैले त्यो सो जितेँ कि जितेन भन्नेसम्म पुगेको थिएँ क्या म। त्यही भएर पनि ममा त्यो घमण्ड यो ऊ कुराहरू मान्छेले मलाई भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ कि तिमी नेपाल आइडल भए पनि यस्तै छौ, अहिले पनि यस्तै छौ, अनि पहिला पनि यस्तै थियो यार। जो मसँग अझै पनि इङ्गेज हुनुहुन्छ मेरो भेना अरू अरू साथीभाइहरू, उहाँहरूले यो भन्नुहुन्न है, किनभने उहाँसँग त म लङ बसेको छु नि त, कहिले पनि ममा त्यो चिज आएन अरे क्या।
थाहा छ, यात्रा छ नि त।
म नेपाल आइडल हो, ठुलो हो, यो घमण्ड हो, बाहिर जाँदाखेरि यसरी जानुपर्छ भने म जस्तो आएँ त्यस्तै छु, अहिले पनि त्यस्तै बोलिरहेको छु, यही नै हो।
घमण्डवाला।
त्यो चिजले त्यो देखायो क्या मलाई चाहिँ। जस्तै मैले चाहिँ धेरै खुसी पनि हुनुहुन्न कि, धेरै खुसी भयो भने भोलिको दिन दुःख पनि पाउँछु मैले।
दुःख पाउँछ।
अनि धेरै खुसी साट्नै पाइएन क्या कसैप्रति। अब गाउँको लागि एक किसिमको मैले सोच बनाएको थिएँ होला, गाउँमा अलिकति ल है अब म नेपाल आइडल भयो अलिकति राम्रोसँग केही गरौँला भन्ने प्लान बनाएको थिएँ, त्यो पनि भएन। त्यसपछि अब मम्मी नै नभइसक्यो भने त्यो गर्ने माहौलै पनि भएन क्या मलाई। अनि मैले त्यसपछि त्यहाँबाट चाहिँ जिन्दगी यसै रहेछ भन्ने बुझेँ। अनि त्यसपछि आफ्नो कामतिर निरन्तर लागिरहेँ। जे होस् मेरो बुवाको भाग्यमा श्रीमती को मतलब केही पनि नहुने रहेछ भन्ने पनि बुझ्यो बुवाले। अनि हामीले चाहिँ के बुझ्यो भने चार भाइ बहिनीले चाहिँ हामी चाहिँ आमा चाहिँ कसैलाई भन्दाखेरि भोलि उहाँलाई केही न केही हुनसक्छ कि भन्ने पनि बुझ्यौँ क्या। किनभने मेरो बुवाको चाहिँ दुई हामी पछि चाहिँ थर्ड मम हो नि त हाम्रो त, मेरो मम चाहिँ सेकेन्ड भयो, उहाँ चाहिँ थर्ड भन्नुभयो। अनि त्यसपछि चाहिँ बुवाले पनि त्यो थाहा पाउनुभयो कि अब बेकार हो यो, मैले आफ्नो जिन्दगीमा फेरि अर्को विवाह गर्नु। हामीले त अहिले पनि बुवालाई भन्छौँ कि बुवा अब अलिकति भए पनि आफूलाई एउटा सामान्य जीवनसाथी चाहिन्छ, किनभने अब हुर्किँदै गइरहँदाखेरि बुझ्यौँ क्या मैले चाहिँ भ्यालु बुझ्यौँ कि, किनभने म आफ्नो काममा बिजी भइहाल्छु, भोलिको दिन मेरो भाइ बहिनीहरू पनि काममा बिजी भइहाल्छ, उनीहरू आफ्नो आफ्नो बाटो लाग्छ भने मेरो बुवा एक्लै हुन्छन् क्या त्यो टाइममा।
हो, त्यो भ्यालुहरू बुझिन्छ नि त।
अहिले मलाई त्यो चिजले चाहिँ अलिक पिरोलिरहेको हुन्छ कि बुवा अब एक्लै हुनुहुन्छ, एक्लै जिन्दगी बिताउन बहुत गाह्रो हुन्छ यो उमेरमा भने मैले भनिरहेको हुन्छु।
गाह्रो
बुवाले नै भन्नुहुन्छ, किनभने उहाँले धेरै कुराहरू भोगिसक्नुभयो जिन्दगीमा भने अब बिहे गर्दा के नै हुने हो र, भोलि त्यो पनि केही पनि भइहाल्ने हो कि, खालि बेकारमा किन गर्नु भन्ने हिसाबको सोच्नुहुन्छ।
के
त्यही भएर पनि मेरो लाइफ चाहिँ हेर्ने हो भने मैले आफ्नो लाइफ आफै हेर्छु र आफै मोटिभेट हुन्छु क्या। मेरो जिन्दगी पहिला एकदम थोरै सानो छँदा अलिअलि खुसी देखिरहेको थिएँ, मेरो मम्मी मलाई जन्म दिने मम्मी बित्नुभयो, अनि अलिअलि अब दुःख भयो त्यो टाइममा, बिचमा अलि दुःख भयो। मेरो सेकेन्ड मम आउनुभयो, उहाँ मम आइसक्यो भने उहाँले चाहिँ यतिसम्म कि भनौँ न उहाँको सन्तान हुन्थेनन्, हामी चारजनालाई चाहिँ यसरी राम्रोसँग हुर्काउनु भयो, यसरी बढाउनु भयो कि उहाँलाई यो हामीलाई चाहिँ यो भएन कि मेरो मम्मी पनि हुनुहुन्थ्यो कि भन्ने पनि भएन क्या। जसले हामीलाई जन्म दिया हो हामीले उहाँलाई नै बिर्सिदियौँ क्या, हामी चारै भाइ बहिनीले क्या। ममा अलिअलि थियो, म पछि जन्मेको भाइमा अलिअलि के मेमोरिजहरू थियो भने अरूमा चाहिँ मलाई लाग्छ थिएन होला।
त्यो छ, आउनै पाएन।
अनि उहाँ ममले चाहिँ उहाँले चाहिँ त्यसरी हुर्काउनु भयो क्या मम्मीले चाहिँ मलाई। अनि पछि चाहिँ अब चाहिँ त्यो गुण तिर्ने अवसर आइरहेको थियो, हरेक कुराहरू भइरहेको थियो, किनभने गाउँ समाजमा मम्मीले भन्नुहुन्थ्यो कि मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि अलिकति खुसी, त्यो प्राउड मुमेन्ट नै साट्न पाइएन क्या राम्रोसँग। एकै यतिमा म खुसी के छु कि अब मम्मी आउनुभयो, जे होस् थोरै देख्नुभयो क्या,
जस छोराको टाइटल चाहिँ देख्नुभयो।
टाइटल चाहिँ देख्नुभयो। अनि तर त्यो जीवनशैली जो अहिले हामी बाँचिरहेछौँ, जो अहिले भनौँ न अलिकति पहिलेभन्दा केही सुध्रिएको अवस्था चाहिँ उहाँले देख्नु भएन क्या।
केही सुध्रिएको, केही सुध्रिएको।
जे थियो पहिलाकै अवस्थामा देख्नुभयो। अनि अब छोराले केही गरिहाल्ला कि भन्ने थियो मनमा आस, त्यो अलिकति देख्नुभयो। अनि तर उपभोगै गर्न पाउनु भएन क्या केही चिज पनि क्या। भनौँ न अलिकति मैले ल गीतै गाएर पनि केही राम्रो स्टेजमा गीत गाएर पनि पैसा दिएको पनि केही खाने चक्लेटसम्म पनि खान पाउनु भएन भनेपछि त्यो रिग्रेट चाहिँ भइरहन्छ मनमा।
काम भएन। फेरि लाइफमा सबैभन्दा बढी निस्वार्थ माया गरिने आमाले छोरालाई र छोराहरूले आमालाई नै हो नि त।
आमालाई हो,
अनि त्यो माया नै त्यो मजाले दिन पाएन।
त्यो मुमेन्ट नै राम्रोसँग सेयर हुन पाएन। अनि मेरो जो मलाई जन्म दिने मम्मी हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम एडभान्स हुनुहुन्थ्यो, उहाँले पढे लेखेको राम्रो त्यो टाइममा स्वयंसेविका टाइपको हुनुहुन्थ्यो उहाँ, स्वयंसेविकाको काम गर्ने गाउँको हुनुहुन्थ्यो उहाँ।
त्यहाँ गाउँको।
मेरो मम्मी चाहिँ त्यस्तो हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँ चाहिँ अलिकति एडभान्स भने उहाँ सिनेमा पहिल्यैदेखि हेरिरहने टाइपको त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ म मेरो भाइ बहिनीहरू चाहिँ अलिकति यही फिल्डमा अलिकति केही गरौँ भन्ने जस्तो क्या मम्मीको इन्ट्रेस्ट चाहिँ, किनभने उहाँ आफै पनि अलिकति टाइममा अब धेरैलाई फलो गर्ने सेलिब्रिटी ट्रेन्डमा
ए मम्मीको इन्ट्रेस्ट थियो। सायद त्यो टाइममा इन्ट्रेस्ट पनि थियो होला, त्यो सम्भव भएन उहाँलाई चाहिँ।
भएन क्या। मम्मीलाई पनि थियो होला तर भएन अब त्यो टाइम त्यस्तै नै थियो। तर उहाँले आफ्नो दिदीबहिनीहरूसँग कुराकानी गर्दाखेरि अहिले मलाई भन्नुहुन्छ क्या, दिदीबहिनी जो मेरो ठुली आमा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, तेरो मम्मी यस्तो उस्तो हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, यस्तो यस्तो कुरा गर्थे हामीसँग। विवाह नहुँदाखेरि त उहाँ दुई तिन बहिनी, तिनजना बहिनीसँगै बस्ने त हो नि, उहाँहरू पनि हाम्रै वरपर हुनुहुन्छ क्या।
ए ओके।
अनि उहाँले भन्दाखेरि अलिक अब खुसी लाग्छ, अरे काइन्ड अफ
जस अहिले मम्मी खुसी हुनुहुन्छ कहीँबाट हेर्दा भन्ने चाहिँ।
हो त्यो चाहिँ त्यो टाइम चाहिँ जे होस् खुसी लाग्छ भन्ने चाहिँ लाग्छ मलाई। जे होस् त्यो पनि एउटा औरा चाहिँ मिल्छ होला जस्तो लाग्छ।
केही न केही काहीँ न काहीँबाट केही चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ कनेक्सन।
हो
नत्र हामी कहाँ जन्मिया मान्छेलाई कहाँबाट कलाकारिताको इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो होला भन्ने लाग्छ है कहिले काहीँ चाहिँ मलाई होइन।
त्यो पनि हो।
ल होइन तपाईँ
त्यो टाइममा अब बुवाले मम्मी बितिसक्यो भने रेडियो किन्नु भएको थियो, त्यो फिलिपको एउटा रेडियो थियो,
ए त्यो यस्तो झुन्डाउने डोसवाला हुन्थ्यो। त्यो यसरी बटार्न मिल्ने के हुन्थ्यो कि?
त्यो रेडियो हो त्यो थियो।
त्यो हाम्रो पनि थियो।
अनि त्यसमा चाहिँ बडा गीतहरू आइरहन्थ्यो क्या। त्यसमा एउटा पहिला एउटा डरा अलिकति भूतको नाटक टाइपको रेडियो नेपालमा होला सायद, त्यो आउँथ्यो, त्यो सुन्थेँ म प्रायः।
त्यो रेडियो नेपालमा बन्ने नाटकहरूमा।
राति 10 बजेपछि आउँथ्यो कि 9 बजेपछि आउँथ्यो, बिहिबार आउँथ्यो सायद। यस्ता यस्ता चिजहरू सुन्थेँ म, गीतहरू सुन्थेँ। त्यसपछि चाहिँ अलि इन्ट्रेस्ट जाग्यो, पीडा भन्दा पीडा चिजहरू हुन्थ्यो, आफ्नो हरेक पीडा भुलाउन खानाको ठेगान हुन्थेन भाइ बहिनीहरूको पनि होइन, तैपनि खाना बनाउनु हुन्थ्यो उहाँले, हामीलाई दिनुहुन्थ्यो। पछि हरेक कुराहरू बुझ्दै गएँ, यो जिन्दगी देख्दै गएँ मैले चाहिँ धेरै कुराहरू देखेँ लाइफमा, सक्सेस देखेँ, अनसक्सेस देखेँ, दुःख देखेँ, पीडा देखेँ। अनि नभन्दै अघि अस्ति त्यो पनि देखेँ, जेल नेल पनि देखेँ भनौँ न होइन। मेरो जिन्दगी मैले धेरै कुराहरू देखेँ। त्यही भएर कसैले केही यस्तो यो पोडकास्टहरूमा धेरैले दुःख पोखिरहेको हुन्छ, हरेक कुराहरू पोखिरहेको हुन्छ, एउटा माध्यम पनि हो। यहाँबाट गयो भने भोलि कुल भएर चाहिँ जान पाइन्छ, त्यो पनि हो। तर अब
अनि मन भारी बनाएर पनि कहिलेसम्म राख्नु क्या, आफूमा नै मात्रै कुरा राखेर त्यो आफैलाई मात्रै पीडा हुने कुरा हो नि त।
कहिलेसम्म राख्ने त्यो हिसाबले चाहिँ
कहिलेकाहीँ भनियो भने हल्का पनि हुन्छ त्यो कुराहरू चाहिँ।
अहिले चाहिँ जस अहिले म अलिकति खुसी छु, अहिले अलिकति म हाँस्छु बोल्छु हरेक मान्छेसँग, ए काहीँ नभन्ने चिज पनि भनिदिरहेको हुन्छु, कमेडीहरू सुनिरहेको हुन्छु, त्यसले एटलिस्ट हँसाउँछ मान्छेलाई, फ्रेस बनाउँछ, हरेक कुराहरू हेरेर आउँछु। र अहिले जे ट्रेन्ड चलिरहेछ अब त्यसमा चाहिँ आफू ढल्नु पर्ने रहेछ। जतिसम्म छ जिन्दगी राम्रोसँग जिउँ न, किन त्यही टेन्सन लिएर बस्ने जिन्दगीमा यो भएन भन्ने।
टेन्सन लिएर बस्नु।
एटलिस्ट मलाई त भगवान्ले यो त बनाइदिएको छ नि त होइन, मान्छेले चिन्ने बनाइदिनु भएको हरेक कुराहरू भएन। त्यही भएर म आफूलाई ब्लेस्ड मान्छु कि जस मैले सोचेका कामहरू चाहिँ हुन्छन्।